नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इक्जाम्पल नम्बर 1 सल्भ गरौँ। इक्जाम्पल नम्बर 1 मा सोधिएको छ draw x plus y is greater than or equal to 5। यहाँ हामी हेरौँ, सबभन्दा पहिला यहाँ गौर गर्ने कुरा छ कि यहाँ ग्रेटर देन इक्वल टु छ। सो यो जुन पनि बाउन्ड्री लाइन बन्छ यसको त्यो सलिड बन्नेछ भने यहाँ पनि ग्रेटर देन इक्वल टु छ, यसको मिनिङ यसको पनि बाउन्ड्री लाइन सलिड नै बन्नेछ। अब हामी क्वेसन पढ्न सक्छौँ। So 2x minus y is greater than equal to 6 and set the region that represents its solution. यी दुवैको सल्युसन भन्नुको मिनिङ भयो कि यी दुवैको जुन लाइक भ्यालिड एरिया छ त्यस भ्यालिड एरियामा कहाँ ओभरल्याप हुन्छ यिनीहरू। सो यिनीहरूको ओभरल्यापिङ जुन रिजन हुन्छ त्यसलाई हामी सल्युसन रिजन भन्छौँ। सो अब हामी सबभन्दा पहिला यी दुवैलाई प्लट गरौँ। सो फर्स्ट इनइक्वेसनको लागि एसोसिएटेड इक्वेसन के हुन्छ हामी त्यो लेखौँ। Solution equation associated with statement 1 भनौँ। यहाँ स्टेटमेन्ट 1 2 हामीले लेट गरेको छैनौँ, यहाँ स्पेस पनि छैन हामीसँग धेरै बढी। मानौ यो स्टेटमेन्ट 1 छ भने यो स्टेटमेन्ट 2 छ। ओके, सो स्टेटमेन्ट 1 सँग एसोसिएटेड हाम्रो लाइक इक्वेसन बन्न पुग्छ। मात्रै हामीले बिचको जुन साइन छ त्यो साइनलाई हटाएर त्यहाँ इक्वल टु राखिदिनु पर्ने। So x plus y is equal to 5। अब हामी यस इक्वेसनमा डिफरेन्ट पोइन्ट्स लिन सक्छौँ। डिफरेन्ट पोइन्ट भन्दा पनि हामी भन्न सक्छौँ कि यहाँ हामी दुईटा पोइन्ट लिन सक्छौँ, किनभने दुईटा पोइन्ट is enough हामीलाई थाहा छ। सो हामी यहाँ लेखौँ टेकिङ डिफरेन्ट पोइन्ट्स, नलेखे पनि हुन्छ तर लेखौँ यहाँ टेकिङ डिफरेन्ट पोइन्ट्स, POINTS, यहाँ अलि मिस्टेक हो। सो हामी यहाँ लेखौँ POINTS points on line x plus y is equal to 5। यसमा हामी डिफरेन्ट पोइन्ट्स ल्याउँ। अब सो हामी y x जुन हाम्रो पुरानो मेथड छ त्यो त्यही युज गरौँ। ओके, सो यहाँ हाम्रो फर्स्ट पोइन्ट छ, x को ठाउँमा हामी यहाँ 0 राख्छौँ भने हामी माथिको इक्वेसनमा हेरौँ, x को ठाउँमा 0 राखियो भने y is equal to 5 हुन पुग्छ, भने y को ठाउँमा 0 राखियो भने x is equal to 5 हुन पुग्छ। सो पक्कै पनि हामीले दुईवटा पोइन्ट पाइसकेछौँ। अब हामी हेरौँ कि हाम्रो यहाँ जुन ग्रिड छ यस ग्रिडमा केही पनि लेबल्ड छैन, लाइक कुन 1 हो कुन 2 हो यसरी गरेर लेबल्ड छैन। सो हामीलाई जे युनिट्स राम्रो लाग्छ वा जे युनिट सुटेबल छ यहाँ त्यो युज गर्न सक्छौँ। अब हामी हेरौँ कि हाम्रो लाइन 5, 5 लाइक 0, 5 र 5, 0बाट पास हुन्छ। सो यहाँ पक्कै पनि हाम्रो लिमिटमा 5 छ। हामी हेर्न सक्छौँ कि यहाँ काउन्ट गरौँ। सो यहाँ 1 2 3 4 5 छ हाम्रो लिमिटमा। त्यस कारणले हामी यहाँ like simply 1 unit is equal to 1 नै लेखे हुन्छ। सिम्पली 1 ले यहाँ हामी नेमिङ गरौँ कि यो हाम्रो 1 भयो, यो 2 भयो, 3 भयो, 4 5 भने यहाँ यदि हाम्रो लिमिट्सहरू धेरै बढी हुन्थ्यो, मानौ यहाँ हाम्रो 0, 60 पर्थ्यो र 0, 50 पर्थ्यो वा 50, 0 पर्थ्यो। यस्तो केसमा हामी यहाँ डिफ्रेन्ट युनिट्स लेभल गर्न सक्थ्यौँ। हामी भन्थ्यौँ 10 20 30 40। सो यसरी गरेर हामी अलिक वाइज कल गर्छौँ कि हाम्रो ग्राफमा यति बढी पोइन्ट छैन, यसको मिनिङ छैन कि हामी ग्राफ गर्न सक्दैनौँ। ग्राफमा लेबल नै गरिएको हुँदैन, लेबल त हामीले गर्ने हो। सो हामी लेबल चेन्ज गरेर कुनै पनि ग्राफ हामी ड्र गर्न सक्छौँ। सो अब हामी हेरौँ यहाँ 1 2 3 4 5 6 7 8 हो। अब माथि पनि हामी गर्न सक्छौँ 1 2 3 4 5 6 भने तलमा त्यही नेगेटिभ भ्यालुजहरू हुन्छन्, हामी त्योले गौर गर्दैनौँ। सो बिचमा हाम्रो 0 छ। अब हामी यहाँ फर्स्ट पोइन्ट जुन छ 0, 5 त्यो प्लट गरौँ। सो 0, 5 हाम्रो कहाँ हुन पुग्छ हामी त्यो हेरौँ। 0, 5 हाम्रो यहाँ आउँछ। ओके, भने 5, 0 हाम्रो यहाँ आउँछ भने हाम्रो जुन लाइन छ त्यो यहाँबाट लाइक यी दुवै पोइन्टबाट पास गर्छ। सो हामी यहाँ ड्र गर्न सक्छौँ कि यस्तो छ हाम्रो लाइन। यो स्ट्रेट त भएन तर अहिलेको लागि काम चलाउँ। यो छ हाम्रो लाइन। Okay, good. अब हामी हेरौँ कि लाइक हाम्रो फर्स्ट इक्वेसन प्लट भइसकेछ। के भइसकेछ यहाँ हाम्रो फर्स्ट इक्वेसन प्लट भएको छैन। हामीलाई थाहा छैन कि कुन रिजन छ, माथिको रिजन कि तलको रिजन। ओके, सो हामी यसको लागि यहाँ माथिको जुन इनइक्वेसन छ यसमा केही टेस्ट पोइन्ट्सहरू लिन्छौँ। सो मानौ यहाँ ओरिजिन हाम्रो लाइनमा परिरहेको छैन, सो हामी ओरिजिनलाई टेस्ट पोइन्ट लिन सक्छौँ। So taking 0, 0 as test point, as test point. Okay, so यदि 0, 0लाई टेस्ट पोइन्ट लियो भने हामी हेरौँ माथिमा 0 plus 0 is greater than equal to 5 आउँछ, which is false. यो रङ छ किनभने 0 प्लस 0 त 0 नै हुन्छ र 0 5 भन्दा ठुलो छैन। सो हामी लेख्न सक्छौँ which is false Thus origin doesn't lie in our equation. So origin हाम्रो इक्वेसनमा पर्दैन, सो अर्कोतिरको भाग पर्छ। यसको मिनिङ भयो कि हाम्रो इनइक्वेसन जुन छ त्यो यसरी माथितिरको भाग छ, यसरी गर्न सक्छौँ। ओके, अहिले म सेट गरेन, तपाईँ भन्नुहुन्छ क्वेसनमा भनेछ सेट गर्नको लागि, तर क्वेसनमा सल्युसन सेट गर्नको लागि भनेछ, इनइक्वेसनलाई होइन। सो हामी अहिलेको लागि बुझौँ कि यस इनइक्वेसनको भाग माथितिर छ र हामी यहाँ ग्राफमा पनि लेख्न सक्छौँ, यदि क्ल्यारिटीको लागि हामी लेख्न सक्छौँ यहाँ x plus y is greater than equal to 5। र तपाईँले सायद नोट गर्नुभयो होला यो सलिड लाइन छ किनभने यहाँ ग्रेटर देन इक्वल टु थियो, म सुरुमै भनेको थिएँ, त्यो हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने। अब हामी अर्को इनइक्वेसन ल्याउँ। अर्को इनइक्वेसनमा पनि हामी सेम कुरा गरौँ, Equation associated with statement 2। अब त्यहाँ हामीले फेरि ग्रेटर देन इक्वल टु साइनलाई इक्वल टुसँग रिप्लेस गर्नुपर्ने। सो त्यहाँ हाम्रो इक्वेसन बन्न जान्छ 2x minus y is equal to 6। यो छ हाम्रो इक्वेसन। अब फेरि हाम्रो डिफ्रेन्ट पोइन्ट्स लौँ र यो लाइन कोरौँ, हेरौँ कहाँ आउँछ यो। सो अब हामी डिफ्रेन्ट पोइन्ट्स लिन्छौँ यहाँ। म यहाँ भन्दिनँ अब टेकिङ डिफ्रेन्ट पोइन्ट्स, यहाँ फेरि कति स्पेस छैन हामीसँग यहाँ। सो हामी सिम्पली ड्र गरौँ। ओके, सो यहाँ हाम्रो x र y। Okay good. So अब हामी x 0 राख्छौँ भने हेरौँ कि माथिको इक्वेसनमा x यदि 0 भयो भने y is equal to minus 6 हुन्छ, भने y यदि 0 भयो भने, यहाँ y 0 भयो भने 2x is equal to 6 र x is equal to 6 by 2 वा 3 हुन जान्छ। सो y 0 छ भने x 3 हुन्छ। अब हामी दुवै पोइन्टलाई सबभन्दा पहिला आफ्नो जुन यहाँ चार्ट छ यस चार्टमा खोजौँ कहाँ छन् यिनीहरू, वा हामी ग्राफ भनौँ, ग्राफमा खोजौँ। सो फर्स्ट पोइन्ट छ हाम्रो 0, -6। 0, -6 हाम्रो नेगेटिभ y एक्सिसमा छ। सो 1 2 3 4 5 6, नेगेटिभ 6 यहाँ आइपुग्छ 0, -6। भने अर्को पोइन्ट छ 3, 0, x 3 भने y 0। So 3, 0 हाम्रो यहाँ आउन पुग्छ। ओके, सो अब हामी यहाँ हेर्न सक्छौँ कि हामी यहाँ जुन रिक्वायर्ड लाइन छ त्यो रिक्वायर्ड लाइन कोर्न सक्छौँ। सो हामी यहाँ कोर्ने प्रयास गरौँ। ओके, सो मैले यहाँ जुन रिक्वायर्ड लाइन छ त्यो रिक्वायर्ड लाइन कोरिसकेँ। ओके, अब यो लाइक यसको रिजन कतातिर छ, हाम्रो राइट साइडमा छ कि लेफ्ट साइडमा छ, त्यो पनि हामीलाई पत्ता लगाउनु पर्ने। सो हामी केही टेस्ट पोइन्ट लिन्छौँ र यहाँ पनि हामी ओरिजिनलाई टेस्ट पोइन्ट लिन सक्छौँ किनभने ओरिजिन पक्कै पनि हाम्रो लाइनमा पर्दैन। सो हामी लेख्न सक्छौँ taking origin as test point. Origin भन्दाखेरि 0, 0 नै भयो। सो हामी माथिको जुन इनइक्वेसन छ त्यसमा 0, 0 राखौँ। So 2 into 0 minus 0 is greater than equal to 6, which means 0 is greater than equal to 6, which is false. So हामी लेखौँ which is false. र false भएको कारणले ओरिजिन हाम्रो इनइक्वेसनमा पर्दैन। यसको मिनिङ भयो कि हाम्रो इनइक्वेसन उतापट्टि छ, हाम्रो राइटपट्टि छ। यो रिजन छ हाम्रो इनइक्वेसनको। अब सल्युसनको लागि हामी हेर्छौँ कि यी दुवै इनइक्वेसनलाई सेटिस्फाई गर्ने रिजन कुन छ। हामी यहाँ हेर्न सक्छौँ कि यस बिचको जुन रिजन छ अब त्यसलाई हामी सेट पनि गर्न सक्छौँ। सो यो जुन बिचको रिजन छ यो बिचको रिजनले दुवैलाई सेटिस्फाई गरेको छ। सो यस बिचको रिजनलाई हामी सेट गर्न सक्छौँ। म कसरी बुझेँ कि यो बिचको रिजनले सेटिस्फाई गरेको छ दुवैलाई? हामी यहाँ हेर्छौँ कि हाम्रो जुन एरोजहरू छन् ती दुवै एरोज यही रिजनमा पोइन्ट गरिरहेको छन्। ओके, भने यदि हामी यहाँ हेर्छौँ भने लाइक डिफ्रेन्ट रिजन्स यहाँ कन्सिडर गरौँ, यो रिजन करेक्ट छैन। किन? किनभने यस रिजनमा हाम्रो ग्रिन कलरको जुन इनइक्वालिटी छ त्यो फल्स छ। ओके, यो रिजन पनि इनकरेक्ट छ किनभने यहाँ दुवै जुन इनइक्वालिटिजहरू छन् तिनीहरू दुवै फल्स छन्। यो रिजन पनि इनकरेक्ट छ किनभने यहाँ फेरि हाम्रो ब्लू कलरको इनइक्वालिटी छ त्यो फल्स छ। तर यो रिजनमा हामी हेरौँ, यस रिजनमा दुवै इनइक्वालिटिजहरू ट्रु छन्, त्यस कारणले हाम्रो त्यही रिजन सोल्युसन हुन जान्छ। यसरी हामी यस्तो खाले सोल्युसन लाइक यस्तो खाले क्वेसनको सोल्युसन गर्छौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 2 हेरौँ।